केटा मान्छे केटी मान्छे सबैले गिटी कुट्दै हुनुहुन्छ। एउटा अभियानको लागि, खानेपानीको अभियानको लागि मेयर हर्क साङ्पाङको जो अभियान हुनुहुन्छ उहाँको अभियानमा सबैले साथ दिँदै हुनुहुन्छ। यो निशाने खोलाको चेम्बर अथवा माथिल्लो इन्टेक मैले भने नि, त्यो इन्टेकको ट्याङ्की पनि बनिसकेको छ। पाइपलाई आधुनिक तरिकाबाट यसरी जोडिन्छ। यो पाइप जोड्ने मेसिन हो। कोशीका सञ्चालक हाम्रो शेखरजी, कतिको गर्नुहुन्छ शेखरजी? यो भारी छ, भारी छ, हेभी हुन्छ। कोशी अनलाइनका मित्र हुनुहुन्छ। खाजा पानी हो? ल, खाजा खाने समय भएछ। माथि गिटी कुट्ने श्रमदाताहरूको लागि खाजा लाँदै हुनुहुन्छ दाइले। खाजा ल्याउनु भएको हो, पानीहरू ट्याङ्की बनाउन लागि दिदीबहिनीहरू गिटी कुट्दै हुनुहुन्छ। ल, खाजा पनि आइपुग्यो है, खाजा आइपुग्यो। यो क्षेत्रमा 2 लाख लिटरको ट्याङ्की बनाउँदैछ मित्रहरू। त्यसै कारणले गर्दाखेरि यो पालमुनि दिदीबहिनीहरूले गिटी कुट्दै हुनुहुन्छ। मित्रहरू, छोराछोरी, केटा मान्छे केटी मान्छे सबैले गिटी कुट्दै हुनुहुन्छ। एउटा अभियानको लागि, खानेपानीको अभियानको लागि मेयर हर्क साङ्पाङको जो अभियान हुनुहुन्छ उहाँको अभियानमा सबैले साथ दिँदै हुनुहुन्छ। मित्रहरू, यहाँ पाइप जोड्दै हुनुहुन्छ।
निशाने खोलाको पानी हो। निशाने खोलाको पानीलाई यो 2 लाख लिटरको ट्याङ्की जो बन्दैछ, यो ट्याङ्कीको लागि पानी सङ्कलन गर्नको लागि यो पाइपको तयारी भइरहेको छ। मैले अघि तपाईँलाई 2 लाख लिटर बनाउने स्थान देखाइसकेको थिएँ। त्यहाँ पानी सङ्कलन गर्नको लागि यो पाइप जडान भइरहेको छ। गर्मी छ अहिले मित्रहरू, साथीहरू थकित अवस्थामा हुनुहुन्छ, माथि झाडीमुनि आराम गरिरहनु भएको छ। यो निशाने खोला हो। निशाने खोला, सर्दु, खर्दु, यहाँ तीनवटा खोलाको मुहान छ। सर्दुबाट केही दिन अगाडि मात्र माथिल्लो चेम्बरबाट पानी पास भइसकेको छ। अब यो निशाने खोलाको पानीलाई पनि चेम्बर बनाएर सङ्कलन गरेर 2 लाख लिटरको ट्याङ्कीमा हाल्ने योजना हो। दर्शक मित्र, मैले अघि भनिसकेँ, यो निशाने खोलाको चेम्बर अथवा माथिल्लो इन्टेक मैले भने नि, त्यो इन्टेकको ट्याङ्की पनि बनिसकेको छ। यो निशाने खोलामा बनाएको माथिल्लो इन्टेक हो। यो माथि खोला, यो माथि खोलाबाट पानी सङ्कलन गरेर यो इन्टेकमा, यो चेम्बरमा सङ्कलन हुन्छ। यो इन्टेकमा सङ्कलन भइसकेपछि यता तलबाट जुन मैले अघि भने तपाईँलाई 2 लाख लिटरको ट्याङ्की बन्छ, त्यहाँनिर सङ्कलन हुन्छ। यहाँ जम्मा भएको पानी, यसको लागि हाम्रा दाजुभाइहरू तयारी गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यसरी बनाउँदैछ। यो निशाने खोला हो।
कति बज्यो हजुर अहिले? अहिले 2:15। अरे अहिले छोटा साथीहरूले त्यहाँ गएर गर्दा क्यान्टिनमा जानुपर्छ। हजुर, यहीँबाट यहाँ हतार गरेको अहिले 2:30 बजी कति हो? हजुर, 2:30।
स्वतःस्फूर्त रूपमा लागेकोहरू हो मित्रहरू, उहाँहरू स्वतःस्फूर्त रूपमा धरानमा खानेपानीको समस्याको कारणले गर्दाखेरि नै स्वतःस्फूर्त रूपमा उहाँहरू लागिरहनु भएको छ।
छिटो काम गर्नुको लागि आउनुभएको।
मित्रहरू, मैले अघि जानकारी गराइसकेँ। अहिले म यता निशाने खोलातिर छु। पारिपट्टि देखिरहेका छौँ हामी सर्दु खोला अनि खर्दु। यो निलो पायल टाँगिरहेको छ, यहाँनिर टर्बाइन राखिएको छ। पावर हाउस निर्माण स्थल यही हो। आज यहाँ बिजुली उत्पादन गरेर बाल्ने योजना भइरहेको छ, तयारी भइरहेको छ। हामी देख्न सक्छौँ सम्पूर्ण तयारी भएको जानकारीमा आएको छ। यो वडा नम्बर 13, 20, 13 र 20 को सिरानमा हो। यहाँनिर सर्दु, खर्दु, निशाने तीनवटा खोलाहरू बग्छन्। तीनवटा खोलाको मुहानहरू छ। धराने जनताको मुख्य खानेपानीको स्रोत भनेको सर्दु र खर्दु हो र यसलाई व्यवस्थित र थप व्यवस्थित गर्नको लागि मेयर हर्क साङ्पाङको अभियान चलिरहेको छ। त्यो मात्र होइन, मैले जानकारी गराइसकेँ, बिजुली नमुना बिजुलीको विद्युत गृह, त्यसपछि वृक्षारोपणको अभियान थालिरहेको छ। यो क्षेत्रमा तीनवटा अभियान थालिरहेको छ। आज बिजुली बालेर थप अर्को एउटा अभियानको सफलता हासिल गर्ने योजनामा तयारी भइरहेको छ। पाइप तान्दै हुनुहुन्छ मित्रहरू स्वतःस्फूर्त रूपमा। ट्याङ्कीको लागि जग खन्दै हुनुहुन्छ यहाँनिर दर्शकहरू। दर्शक मित्र, यो चाहिँ पाइप टाङ्नको लागि पिलर खन्दै हुनुहुन्छ भन्ने जानकारी दिनुभयो। हेर्न सक्नुहुन्छ पारी छ, पारीबाट यो बगर छ, यो बगरबाट सिधै यता पाइप टाङ्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसको लागि चाहिँ यहाँ पिलर खन्नु भएको रहेछ। पिलर खनिसकेपछि सिधै टाङ्ने हो, किनभने बिचमा बगर छ, बगरमा अब पाइप बगाउने सम्भावना हुन्छ। अनि त्यसपछि यहाँनिर 2 लाख लिटरको जुन ट्याङ्की बनाउँछ, यो 2 लाख लिटरको ट्याङ्कीमा मैले अघि जानकारी दिइसकेँ, सर्दु, खर्दु अनि निशाने खोला तीनवटा खोलाको पानी सङ्कलन गरिसकेपछि यो 2 लाख लिटरको ट्याङ्कीमा जम्मा हुन्छ र 2 लाख लिटरको ट्याङ्कीमा जम्मा भइसकेपछि बल्ल त्यहाँबाट चाहिँ धरानवासीलाई यो पानी वितरण गरिन्छ। दर्शक मित्रहरूलाई फेरि पनि के जानकारी गराउन चाहन्छु भने यो निशाने खोला हो। अघि मैले भनेको अनुसार तीनवटा खोलाबाट पानी सङ्कलन गरिन्छ। सर्दुबाट एउटा इन्टेक चेम्बर बनाइसकेको सम्पन्न भइसकेको छ। यो निशाने खोलाको माथि शिरमा चेम्बर बनाउँदै हुनुहुन्छ। त्यसपछि खर्दुबाट आउँछ। अनि यो तीनवटाबाट सङ्कलन गरेको पानीलाई यहाँ 2 लाख लिटरको ट्याङ्की बनाउँदै हुनुहुन्छ। यो 2 लाख लिटर ट्याङ्कीको लागि चाहिँ गोर्खा भुपूको एउटा संस्थाले लगानी गर्ने, सहयोग गर्ने भन्ने जानकारी मेयर हर्क साङ्पाङले दिनुभएको छ। तथापि त्यो संस्था कुन हो भनेर चाहिँ अहिले बाहिर ल्याउनु भएको छैन। उहाँहरूको सम्झौता छ भन्ने जानकारीमा आएको छ। जबसम्म सम्पन्न हुन्छ त्यसपछि मात्र संस्थाको नाम चाहिँ सार्वजनिक गर्ने भन्ने सम्झौता भए मुताबिक अहिले तत्काललाई चाहिँ त्यो संस्थाको नाम चाहिँ गोप्य रूपमा राखिएको भन्ने जानकारी दिनुभएको छ। त्यसै कारणले गर्दा नै संस्थाको नाम छैन, तथापि गोर्खा भूपू सैनिकहरूकै तर्फबाट बन्ने भन्ने कुरा छ। त्यसमा पनि केही एउटा संस्था होला, हुनसक्छ। त्यो संस्थाले लगानी गर्ने भनेपछि सायद उहाँहरूको केही न केही होला। भोलि पर्सि सम्पन्न भइसकेपछि मात्र खुलासा गर्ने भन्ने भइसकेको कारणले गर्दा नै जे होस् हामी अहिलेसम्म के बुझ्न सक्छौँ भन्दाखेरि गोर्खा भूपू सैनिकहरूको एउटा संस्था रहेछ। त्यो संस्थाले चाहिँ 2 लाख लिटरको जो ट्याङ्की छ त्यो ट्याङ्की चाहिँ बनाइदिने भन्ने चाहिँ औपचारिक रूपमा चाहिँ त्यति जानकारी हो। माथि पाइप प्वाल पार्ने काम भइरहेछ, जेनेरेटर चलाइरहेछ, जेनेरेटरबाट प्वाल पार्दैछ। सेटिङको सामग्रीहरू ल्याउँदैन परबाट। यहाँ ढल्ला गर्नलाई सेटिङको सामानहरू आवश्यक पर्छ। यो पर विद्युत गृह टर्बाइन राखेको ठाउँबाट ल्याएको सम्पन्न भइसकेपछि ती सामानहरू यता ओसार्ने क्रममा हो। हजुर हजुर, ए हुन्छ दाजु,
हजुर, 10वटा बल्छ अरे सिएफएम साथीभाइको।
10वटा।
अब ओसो पार्कमा यही पनि लाने भन्ने कुरा भयो अरे।
अँ।
कतापट्टि पो लैजाउँ हो, यतापट्टि जाउँ।
उहाँ हुनुहुन्छ हर्बल साइकल। उहाँले पावर हाउसमा भएको जुन काटपात छ नि,
दिपेश भाइ, दाजुहरूको नजिक पर्छ यहाँ, झन् तल भन्दा है। ए हो, 13 पो म त सोचिराखेको। तलको बुढो मान्छे।
तर बुढो मान्छे।
किनेछ नि त यस्तो फेरि किन्यो भने तपाईँ नि एउटा लिनै अब।
तपाईँको नाम चाहिँ?
गाउँबाट यसरी गोल गोल कप गरेँ।
एउटा त्यो एभरेस्टमा हान्ने।